जुन पहिला जुन फैसला गरियो पल शाहलाई पूर्वपक्षमा राख्ने भनेर जुन फैसला गरियो त्यो मात्रै त्यो मिसेल चाहिँ त्यो मिसेल मात्रै उता जाने रहेछ। अनि त्यही विषयमा मात्रै त्यहाँ छलफल भएको बहस भएको कुराहरू आयो बाहिर। अनि उनको मनमा के भने म धरौटीमा निस्किन्छु कि भन्ने पनि थियो एउटा मनमा, भने होइन खासै यो बहसबाट चाहिँ म निस्किन्न होला भन्ने खालको एउटा चाहिँ त्यो 50-50 उसमा थियो। तर उनी चाहिँ त्यो त्यति एक्साइटेड पनि थिएनन् र त्यति निराश पनि थिएनन्। यो कुरामा चाहिँ उच्चको जुन आदेश आउँछ त्यो आदेश चाहिँ 50-50 रूपमा चाहिँ लिएका थिए उनले। उहाँले एउटा स्क्रिप्ट पनि पढ्दै हुनुहुन्छ, उनले चाहिँ एउटा स्क्रिप्ट पनि पढिरहेको छन्, फिल्मको स्क्रिप्ट। अब निक्लेपछि त्यो फिल्म पनि गर्ने प्लानिङमा पनि अगाडि बढिरहेको छ। जुन सम्बन्धित जुन बालिका हुनुहुन्छ उहाँले चाहिँ बयान फेरिसक्नु भएको छ र उहाँको बाबाले पनि बयान फेरिसक्नु भएको छ। अरू मान्छेले उस्काएर, अरूले भड्काएर, अरूले पैसाको प्रब्लम देखाएर यो कुराहरू हामीले गर्न बाध्य भयौँ, हामीले गल्ती गऱ्यौँ भनेर उहाँले स्वीकारेको कुराहरू छ। यो कुराहरू चाहिँ तपाईँले न्युज मार्फत सुन्नुभएको नि छ र भोलि पल शाह त्यहाँबाट निक्लिँदै गर्दा पनि यो कुराहरू उहाँको बाबा पनि मिडियामा आउनु होला। 1 देखि 1.5 महिनाको बिचमा चाहिँ पल शाह बाहिर आउँछन् भनेर। अब त्यो त त्योभन्दा अगाडि हुन पनि सक्छ, त्यही सेरोफेरोमा चाहिँ एक महिनाको एकदेखि 1.5 महिनाको सेरोफेरोमा चाहिँ पल शाह बाहिर आउँछ। 15 करोडको चलखेल भइरहेको छ एनजिओ आइएनजिओले भन्ने खालको कुराहरू आयो। पललाई फसाउनलाई, पललाई जेल हाल्नलाई 15 करोडको चलखेल भइरहेको छ भन्ने कुराहरू त तपाईँ हामीले मिडियामा पढेको कुराहरू हो। सत्य कुरा के हो नाबालिकाले बुझ्नुभयो, उहाँलाई के भइरहेछ, उहाँले किन यस्तो कुराहरू गर्नुभयो, उहाँको बाबाले किन यो कुराहरू गर्नुभयो, उहाँहरूले बुझ्नु भएको छ। त्यो भएर नै उहाँले चाहिँ गएर अदालतमा गएर सत्य कुराहरू बोल्नुभयो, त्यही नै खुसीको कुरा।
गणेशजी स्वागत छ। के छ तपाईँले बुझ्नुभयो उच्च अदालतबाट जुन खालको फैसला आयो अझ त्यसलाई आदेश आयो, त्यो आदेश तपाईँहरूले सोचेको जस्तो थियो या त्यो आउँछ भन्ने अपेक्षा तपाईँहरूलाई थियो या कस्तो अवस्था थियो? तपाईँहरू त रिहाई नै हुन्छ भन्ने खालको उसमा हुनुहुन्थ्यो होइन?
होइन, एकदमै thank you so much. यसमा चाहिँ के छ भन्दाखेरि जस्तै हाम्रो मनमा पनि अनि पलको मनमा पनि यो कुराहरू चाहिँ उच्चबाट चाहिँ अब पललाई धरोटीमै रिहा गर्छ भन्ने खालको कुराहरू मनमा थिएन, किनकि पहिला पनि यो भएको कुराहरू नै हो, यो कुराहरू मनमा थिएन।
थिएन।
तर हामीले कुरेको भनेको जिल्लाको अन्तिम फैसला नै हामीले कुरिरहेको हो। यसमा के थियो भन्दाखेरि जुन जिल्लाले पहिला पल शाहलाई चाहिँ जुन पूर्वपक्षमा राख्ने अझ छानबिन गर्नुपर्छ भनेर जुन आदेश दियो, प्रायः जसो चाहिँ यस्तो केसहरूमा चाहिँ मैले आफूले बुझेको र विशेष धेरै कानुन विज्ञहरूसँग मैले बुझ्दा पनि जिल्लाको फैसला नै उनीहरूले चाहिँ सदर गर्ने खालको उच्चको चाहिँ यो एउटा रुल्स पनि रहेछ र अनि जिल्लाबाट अन्तिम फैसला आउन बाँकी भएको हुनाले पनि हामी चाहिँ खासै त्यस्तो उ त थिएनौँ। तर पनि कतिपय कुराहरू चाहिँ अब बिचमा बयानहरू फेरिएको कुरा छ, यसैले त्यो कुराहरू पनि नजरमा राखेर सायद धरौटीमा रिहा गर्छ कि भन्ने आश त थिँदै थियो। तर पनि खासै त्यस्तो फुल्ली रूपमा रिहा नै हुनुहुन्छ भन्ने चाहिँ त्यो त त्यति खास सोचेको चाहिँ थिएनौँ हामीले।
जस्तो नाबालिका गायिकाले बकपत्रमा आफूलाई पल शाहले जबरजस्ती करणी नगरेको भनेर उहाँको पिताले पनि बकपत्र दिइसकेपछि र उच्च अदालतले चाहिँ त्यो बकपत्रमा खासै ध्यान नदिएको वा त्यो बकपत्र नहेरेको भन्ने खबरहरू पनि आइरहेको छन् होइन? के तपाईँले के बुझ्नु भएको छ यो बारेमा?
होइन, एकदमै त्यो चाहिँ के छ, के कस्तो एउटा चाहिँ मैले आफूले बुझेको के सिस्टम रहेछ भन्दाखेरि मैले त्यो कानुनको रूपमा पनि कानुन विशेषज्ञहरू मैले बुझेको कुराहरू के रहेछ भन्दाखेरि जुन पहिला जुन फैसला गरियो पल शाहलाई पूर्वपक्षमा राख्ने भनेर जुन फैसला गरियो त्यो मात्रै त्यो मिसेल चाहिँ त्यो मिसेल मात्रै उता जाने रहेछ। अनि त्यही विषयमा मात्रै त्यहाँ छलफल भएको बहस भएको कुराहरू आयो बाहिर। अब बिचमा बकपत्र फेरेपछि त्यो जुन बयानहरू फेरिएको छ त्यो बयानहरू चाहिँ उता नपठाइसकेको र त्यो अन्तिम निर्णयको लागि चाहिँ त्यो बयानहरू राखिएको कुराहरू पनि बाहिर आएको छ, सुन्नमा पनि त्यही आएको छ र कानुन विशेषज्ञहरू बुझ्दा पनि खास कुरा चाहिँ त्यही नै रहेछ।
जस्तो पल शाह चाहिँ के सोच्दै हुनुहुन्थ्यो जति बेला उच्चमा तपाईँहरूले अझ भनौँ पलजीको वकिलले उच्चमा मुद्दा दिनुभयो, उहाँले जिल्लाको जुन मुद्दा आदेश थियो त्यो आदेशलाई चित्त नबुझेर उच्चमा तपाईँहरू जानुभयो, पलजी चाहिँ के सोच्दै हुनुहुन्थ्यो? अब म रिहा हुन्छु भन्ने सोच्नु भएको थियो कि के थियो पलजीको चाहिँ?
होइन, त्यो चाहिँ कस्तो छ भने 50-50 कुराहरू थियो, मैले भने नि। अनि उनको मनमा के भने म धरौटीमा निस्किन्छु कि भन्ने पनि थियो एउटा मनमा, भने होइन खासै यो बहसबाट चाहिँ म निस्किन्न होला भन्ने खालको एउटा चाहिँ त्यो 50-50 उसमा थियो। तर उनी चाहिँ त्यो त्यति एक्साइटेड पनि थिएनन् र त्यति निराश पनि थिएनन्। यो कुरामा चाहिँ उच्चको जुन आदेश आउँछ त्यो आदेश चाहिँ 50-50 रूपमा चाहिँ लिएका थिए उनले चाहिँ।
तपाईँहरू बारम्बार पल शाहलाई भेट्न जानुहुन्छ, पल शाहलाई भेट्न जाँदा पल शाहको अवस्था कस्तो छ, पल शाहसँग के कुरा हुन्छ, उहाँको सोचाइ के छ, के सोचिरहनु भएको छ? काहीँ पलजीले फिल्मको स्क्रिप्ट पनि पढिरहनु भएको छ भन्ने कुरा आउँछ, काहीँ पुस्तक पढिरहनु भएको छ भन्ने कुरा आउँछ, के छ अहिले पलजीको अवस्था?
एकदमै अब यस्तो छ, त्यहाँ त भित्र बसेपछि एउटा टाइम पासको कुराहरू हुन्छ, बिहान उठेबाट बेलुका सुत्ने बेलासम्म राति 12, 9, 10, 11 बजीसम्म के गर्ने भन्ने खालको कुराहरू हुन्छ। अब बिचमा टिभी हेर्ने, त्यसपछि गएर पत्रपत्रिका पढ्ने, बुक पढ्ने कुराहरू छँदैछ। अब तपाईँले जुन स्क्रिप्टको कुरा गर्नुभयो, उहाँले एउटा स्क्रिप्ट पनि पढ्दै हुनुहुन्छ, उनले चाहिँ एउटा स्क्रिप्ट पनि पढिरहेको छन्, फिल्मको स्क्रिप्ट। अब निक्लेपछि त्यो फिल्म पनि गर्ने प्लानिङमा पनि अगाडि बढिरहेको छन्।
निक्लिन्छन् भन्ने ग्यारेन्टी चाहिँ कसरी छ?
त्यो त यस्तो छ नि, अब तपाईँले हेरिसक्नु भएको छ जुन सम्बन्धित जुन बालिका हुनुहुन्छ उहाँले चाहिँ बयान फेरिसक्नु भएको छ र उहाँको बाबाले पनि बयान फेरिसक्नु भएको छ। अरू मान्छेले उस्काएर, अरूले भड्काएर, अरूले पैसाको प्रब्लम देखाएर यो कुराहरू हामीले गर्न बाध्य भयौँ, हामीले गल्ती गऱ्यौँ भनेर उहाँले स्वीकारेको कुराहरू छ। यो कुराहरू चाहिँ तपाईँले न्युज मार्फत सुन्नुभएको नै छ र भोलि पल शाह त्यहाँबाट निक्लिँदै गर्दा पनि यो कुराहरू उहाँको बाबा पनि मिडियामा आउनु होला, नाबालिका पनि मिडियामा आउनु होला, उहाँले बोल्नु होला कसले भड्कायो कसले उचाल्यो भन्ने खालको त स्वतः नै तपाईँ हामीलाई थाहा भएको कुरा हो, किनकि उनी निर्दोष छन्, निर्दोष मान्छे बाहिर आउनै पर्छ।
भने तपाईँहरूको विश्वास, पल शाहको विश्वास भनेको चाहिँ जिल्लाले तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ तपाईँहरूको भनाइमा तपाईँहरूलाई चाहिँ जिल्लाले फैसलामा चाहिँ तपाईँहरूलाई न्याय दिन्छ र पलजी बाहिर आउनुहुन्छ भन्ने हो।
एकदम एकदम यो चाहिँ 100% नै छ, किनकि अब सबै कुराहरू बुझ्दाखेरि सुन्दाखेरि चाहिँ अब किनकि त्यो बयान फेरिएको हिसाबले उनी जसले आरोप लगाएको छ, म बलात्कृत भएँ भनेर जसले आरोप लगायो, जसको नाममा केस हाल्यो भने उहाँको परिवारले उहाँ स्वयंले नै स्वीकारिसकेपछि म केही पनि भएको छैन, मलाई कसैले उस्कायो भनिसकेपछि त त्योभन्दा अरू उपाय त केही पनि छैन नि।
अब मुद्दा चलिरहेछ होइन, फैसला पक्कै पनि जिल्लाले गरिहाल्छ। यो खालको जुलुस, यो नाराबाजीले चाहिँ के अदालतलाई प्रेसर होला र?
होइन, यो चाहिँ अदालतलाई प्रेसर भन्दा पनि एउटा के भन्दाखेरि जुन आज चाहिँ तपाईँलाई अर्को एउटा म जानकारी पनि गर्छु। आज चाहिँ हरेक नेपालबाट हरेक ठाउँबाट चाहिँ एउटा आवाज निक्लेको छ।
ए ओके,
हामी यहाँ काठमाडौँमा चाहिँ 1 बजेभन्दा पानी परेको कारणले ढिला भयौँ, एउटा आवाज निक्लेको छ जस्टिस फर पल शाह। यो चाहिँ कसैले भनेर होइन, कसैले गराएर होइन, सबैको मनमा पलप्रतिको एउटा सम्मान, पलप्रतिको माया, सबैले जतिले पललाई सपोर्ट गर्नुहुन्छ, जतिले भगवान्सँग प्रे गर्नुभएको थियो बिचमा, जतिले पललाई आशीर्वाद दिनुभएको छ, उहाँहरूले आफ्नो मनबाट चाहिँ आज नेपालभरि हरेक ठाउँबाट चाहिँ जस्टिस फर पल शाह भनेर 1 बजे सबै ठाउँबाट आवाज आइसकेको छ।
तपाईँहरूको बुझाइमा जिल्लाको फैसला आउन कति समय लाग्ला?
मैले बारम्बार भन्ने गरेको छु, मिडियामा बसेर म सामाजिक सञ्जालमा पनि मैले भन्ने गरेको छु, 1 देखि 1.5 महिनाको बिचमा चाहिँ पल शाह बाहिर आउँछन् भनेर। अब त्यो त त्योभन्दा अगाडि हुन पनि सक्छ, त्यही सेरोफेरोमा चाहिँ एक महिनाको एकदेखि 1.5 महिनाको सेरोफेरोमा चाहिँ पल शाह बाहिर आउँछ।
र तपाईँले सुरुवातमा जब पल शाहले आत्मसमर्पण गर्नुभयो प्रहरी समक्ष, त्यति बेला तपाईँ पललाई भेट्न आउँदा रुँदै निस्किनु भएको थियो। तपाईँ म यस्तो गीत गाउँछु दुईकोमा चाहिँ पलको म्यानेजर भएकोले पलका म्यानेजर रुँदै निस्किए भन्ने खालका भिडियोहरू पनि देखियो। अहिले के छ, तपाईँ रुँदै निस्किनु पर्ने अवस्था छ कि छैन?
होइन छैन, त्यो चाहिँ यस्तो कस्तो हुनुहुन्छ भने विजयजी होइन, त्यो स्टार्टिङमा जब आफूसँग आफ्नो एउटा भाइ, आफ्नो साथी होइन यस्तो मिलेर हिँड्ने मान्छे, त्यो एक्कासी त्यो भित्र देख्दाखेरि चाहिँ त्यो मन नै एउटा भक्कानिएर आयो त्यो टाइममा होइन, हेर्नै सकिएन। त्यो त्यति बेला चाहिँ अलग कुरा थियो र अहिले बिचमा भेट्दै जाँदाखेरि अलिकति त्यो अर्कै कुराहरू आइरहेछ। अनि यो बयानको कुराहरू आयो। अब हामीलाई के छ भन्दाखेरि त्यति बेला अब के हुने के हुने भन्ने खालको कुराहरू भइरहेको थियो। अनि त्यो बेला मनमा एउटा पीडा थियो भने अब अहिले चाहिँ केही खुसीका कुराहरू, नयाँ वसन्त पालुवा एउटा नयाँ पालुवाहरू पलाएको छ। त्यो कारणले गर्दा पनि अब मनमा चाहिँ त्यो पीडाभन्दा पनि अब केही केही बिस्तारै बिस्तारै खुसीका कुराहरू थपिँदै गएको छन्। त्यो भएर पनि
भनेपछि उच्च अदालतले जिल्ला अदालतको आदेशलाई सदर गरे पनि जिल्ला अदालतबाट पल शाहलाई पूर्ण रूपमा रिहाईको फैसला आउँछ भन्नेमा तपाईँहरू चाहिँ विश्वस्त नै हो, यो ग्यारेन्टी हो।
एकदम यसमा एकदम विश्वास, ग्यारेन्टी हामी विश्वस्त छौँ। किनकि मैले अहिले पनि जोडेँ, फेरि पनि जोड्न चाहन्छु, जसले केस हाल्नुभयो, जो नाबालिकाले केस हाल्नुभयो, म बलात्कृत भएर केस हाल्नुभयो, जब उहाँले नै मलाई गरेको छैन, मलाई कसैले उस्काएर, मलाई भड्काएर, मलाई पैसाको प्रब्लम देखाएर भनेर उहाँले स्वीकार्नु भएको छ, उहाँको बाबाले स्वीकार्नु भएको छ भनेपछि यसमा रोकिनुपर्ने खालको कुराहरू केही पनि छैन।
भनेपछि अहिले पलजीको अवस्था के छ त? तपाईँ कति दिनुभयो ए फोनमा कुरा गर्नुभयो?
एकदमै आज पनि फोनमा मेरो कुरा भएको थियो, भेट्न त म अझ फोनमा कुरा उहाँले त्यहाँबाट फोन गर्नुभएको थियो, टाइम टाइममा फोनमा कुरा भइरहेको हुन्छ। आज पनि फोनमा कुरा भएको छ। मैले यो सर्कलहरू आयो, के भयो काठमाडौँमा हिजो के भयो र आज नेपालभरि के हुँदैछ भन्ने खालको कुरा पनि मैले जानकारी गराएको थिएँ र अहिले फोनमा पनि कुरा भयो। उहाँ एकदमै खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ र सबै जति पनि उहाँको सपोर्टमा आउनु भएको छ उहाँलाई thank you so much. यसरी नै सधैँभरि माया गरिदिनुहोस्, सधैँभरि यसरी सपोर्ट गरिदिनुहोस् भनेर उहाँको चाहिँ गुना उनै त्यो पनि छ उहाँको चाहिँ।
केही समय अगाडि पलका म्यानेजर कृष्ण जोशीको एउटा अन्तर्वार्तामा चाहिँ उहाँले चाहिँ यो हतगडी खोलेर बाहिर निस्कँदा त्यो यो जेलभन्दा कारागारभन्दा बाहिर जाँदाखेरि चाहिँ कस्तो होला भनेर एकदम धेरै त्यो एक प्रकारको त्यो कौतूहलता उहाँको जुन एउटा भनौँ त्यसलाई अलिकति पीडा पनि भनौँ, त्यो खालको कुरा व्यक्त गर्नुभएको थियो भन्ने कुरा आएको थियो।
यसमा चाहिँ के छ भने तपाईँको कुरा काटिहालेँ मैले होइन। यसमा के छ भन्दाखेरि यो कुराहरू उहाँले बोल्नुभयो इन्टरभ्यूमा, अब पलजी जन्मिँदै गर्दाखेरि जेलभित्र बसेको त होइन नि त होइन, उहाँले कुन आधारमा भन्नुभयो, कृष्ण भाइले कुन आधारमा भन्नुभयो, त्यो कुराहरू उहाँलाई थाहा होला। तर यो कुरा मैले पलसँग पनि सोधेको थिएँ। अब त्यति बेला पलको के थियो भने हाँसो मात्रै थियो। यसको मतलब के भने उसलाई अब यो बारेमा किन के कुराहरू गर्नु भन्ने कुरा पनि होला पलको उसमा फेसमा त्यो देखिन्थ्यो। मैले चाहिँ यस्तो यस्तो कुराहरू आएछ, कृष्ण भाइले यो कुराहरू गर्नुभएको थियो, जस्तै उहाँले के कुराहरू गर्नुभयो त्यो कतिपय कुराहरू अब अलिकति उहाँले कुन हिसाबमा हुन त अब मैले पललाई हेर्ने नजर र पलले मसँग बोल्ने कुराहरू अलग हुनसक्छ र कृष्ण भाइसँग गर्ने व्यवहार, कृष्ण भाइलाई बोल्ने कुराहरू अलग पनि हुनसक्छ। तर कृष्ण भाइले जुन कुराहरू बोल्नु भएको थियो, पल यस्तो छन्, यस्तो भएको छन्, कान कम सुन्छन्, अलिकति साइको टाइपको भएको छन्, यस्तो खालको कुराहरू जुन आएको थियो अनि उसलाई चाहिँ यस्तो भएको छ, यस्तो भएको छ र त्यो चाहिँ सरासर रूपमा चाहिँ त्यो गलत। त्यति जब उनको इन्टरभ्यू आएको भोलिपल्ट म भेट्न गएको थिएँ, सत्य साँच्चै कुरा गर्दाखेरि म भेट्न गएको थिएँ। त्यो कुराहरूले चाहिँ अलिकति मलाई पनि कृष्ण भाइको त्यो इन्टरभ्यूले मलाई पनि कस्तो कस्तो नमजा, सुरुमा चाहिँ मलाई त्यो उसले चाहिँ सक पनि बनायो त्यो इन्टरभ्यूले।
तर जब म भेट्न गएपछि अलिक कृष्ण भाइप्रति चाहिँ अलिकति मलाई पनि कस्तो कृष्ण भाइले किन यो कुराहरू बोल्यो त भन्ने खालको कुरा पनि लागेको थियो। अनि पलसँग मैले यो कुरा पनि गरेको थिएँ, यस्तो कुराहरू आएको छ भन्दाखेरि जहाँसम्म लाग्छ पलले पनि अब कृष्ण भाइलाई केही कुराहरू त्यसपछि भनेको हुनुपर्छ। त्यसपछि कृष्ण भाइ पनि मिडियामा आउनु।
जस्तो यो लास्टबाट कुरा सोधेको छ त, मिडियामा के आयो भने जस्तो नाबालिका गायिका र उहाँको पिताले चाहिँ यो बकपत्र जुन पछि चेन्ज भयो त्यो चेन्ज भएको चाहिँ होस्टाइल गरियो, पलले बिहेको आश्वासन दिएकोले गर्दा उहाँहरूले आफ्नो बोली चेन्ज गर्नुभएको हो भन्ने खालका न्युजहरू पनि सुन्ने, के त्यो खालको कुरा भयो?
अब यस्तो छ हेर्नु, अब कस्तो भने तपाईँलाई म अर्को प्रश्न पनि जोड्छु ल। बिचमा के आयो भने 15 करोडको चलखेल भइरहेको छ एनजिओ आइएनजिओले भन्ने खालको कुराहरू आयो। पललाई फसाउनुलाई, पललाई जेल हाल्नलाई 15 करोडको चलखेल भइरहेको छ भन्ने कुराहरू त तपाईँ हामीले मिडियामा पढेको कुराहरू हो। त्यसमा पनि म किन बोल्दिनँ भने मैले मसँग त्यो कुनै पनि एभिडेन्सहरू छैन, मसँग कुनै पनि प्रमाण छैन। 15 करोडको चलखेल भएको प्रमाणहरू मसँग कुनै पनि कुराहरू छैन। मैले पनि सुनेको कुराहरू कहाँबाट यो कुराहरू आयो कुरा थाहा छैन। तर होस्टाइल गर्ने कुराहरू पनि यो कुराहरू म के भन्छु भने कसले गर्यो त, मैले गरेँ, कसले गर्यो, पल्साको फ्यामिलीले बहिनीले गर्नुभयो, पल्साको बहिनीले गरिन् कि कसले गर्यो, पल्साको तर्फबाट चाहिँ मातहतमा चाहिँ कसले गर्यो, होस्टाइल कसले गर्यो, त्यो कुरा त मिडियामा ल्याउनु पऱ्यो नि त। यदि मैले गरेको छु भने मलाई कारवाही गर्नु पऱ्यो, मलाई ल्याउनु पऱ्यो मिडियामा, त्यो एउटा प्रमाण त चाहियो नि त। यो भन्ने मान्छेहरूले तपाईँले अस्ति हेर्नु भने उच्चको जुन यो आदेश आउँदै गर्दाखेरि उच्चको चाहिँ यो जुन आदेश आयो यो चाहिँ पल्सालाई जेलभित्र हाल भने त होइन नि त। तपाईँले हेर्नुभएको सामाजिक सञ्जालमा कतिपय मिडियामै तपाईँले न्युज पनि पढ्नु भएको छ, मैले पनि पढेको छु, तपाईँ हामी सबैले देखेका छौँ पल्सालाई 14 वर्ष जेल भयो, 12 वर्ष जेल भयो भन्ने खालको कुराहरू आएको छ होइन। कतिले देखो गयो जेल गयो भने त तिमीहरूको हिरो, यो खालको कुराहरू पनि आएको छ। कतिले टिकटक बनाउनु भएको छ, कतिले स्ट्याटस लेख्नु भएको छ, कतिले न्युज पनि हाल्नु भएको छ, तपाईँ हामीले देखेकै छौँ। यो चाहिँ के भन्दाखेरि होस्टाइल गर्यो यो गर्यो यो सबै आरोप मात्रै हो। तर के भन्छ त्यो भन्ने मान्छेहरू तपाईँले चामलमा हेर्दै गर्दा हामी बिहा जुन देख्छौँ नि, बयाँ देख्छौँ नि हामी, त्यही नै हो। 100मा दुई चारजना मान्छेहरू त्यस्तो हुनुहुन्छ जसले चाहिँ त्यो स्ट्याटस लेख्ने, त्यो फेक न्युजहरू हाल्न लाउने, अब टिकटकमा भिडियोहरू हाल्न लाउने, यो खालको भइरहेछ। यो होस्टाइल गरेको यो भनेको कुराहरू छैन। सत्य कुरा के हो, नाबालिकाले बुझ्नुभयो उहाँलाई के भइरहेछ, उहाँले किन यस्तो कुराहरू गर्नुभयो, उहाँको बाबाले किन यो कुराहरू गर्नुभयो, उहाँहरूले बुझ्नु भएको छ। त्यो भएर नै उहाँले चाहिँ गएर अदालतमा गएर सत्य कुराहरू बोल्नुभयो, त्यही नै खुसीको कुरा हो।
हस्, thank you. तपाईँहरूले आशा गरे जस्तै तपाईँहरूको विश्वास जस्तै पल शाह एक डेढ वर्ष एक डेढ महिनामा छुट्नुभयो भने पक्कै पनि पलको परिवार, पलका फ्यानहरू अनि पलले जति पनि सामाजिक कार्य गरेर मन खुसी बनाउनु भएको छ ती परिवारलाई पक्कै पनि खुसी मिल्नेछ।
एकदमै एकदमै एकदम thank you so much. अनि पलका फ्यानहरूलाई पनि म भन्न चाहन्छु, यति धेरै माया गर्नुभएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ, अझ धेरै माया, अझ धेरै सपोर्ट, अझ धेरै आशीर्वादको खाँचो छ। Thank you so much.